क्या देखना पड़ रहा है?
अहिले पोल्दै हुनुहुन्छ मामाले। ल तरकारी पनि रेडी भइसक्यो, अब चाहिँ खानुपर्ने हुन्छ साथीहरू तरकारी। हेलो एभ्रिवान, welcome छ विदुर भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम ठिक छु। अनि मैले चाहिँ आज बेलुका पख भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। घडीमा हेर्नु कति बज्यो भन्दाखेरि 4 बजेर 23 मिनट गइसक्यो। सो अनि उता साथीले चाहिँ मलाई आज बाख्रा बनाउने अनि बाख्राको मासु लिन आउनु भनेर बोलाइरहेको छ। अनि म चाहिँ दिउँसो चाहिँ यतै घरकै कामहरू गरेँ, यता खेततिर काम गरेको थिएँ। अनि अहिले चाहिँ घाम चाहिँ उहाँ पुगिसकेको छ साथीहरू माथितिर। अनि पानी पनि परिरहेको छ, हेर्नु न है, पानी चाहिँ परिरहेको छ क्या। घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ, तर रह्यो क्या ठ्याक्क पारेर। अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ। अनि अब बाख्रा बनाउनु पऱ्यो नि त गएर, को को छ होइन, म तपाईँहरूलाई देखाइहाल्ने छु पर पुगेपछि। अनि हेर्नु न हाम्रो काली बिरालोलाई अल्छी लागेको, फेरि सुतिरहेछ। यसलाई घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ, त्यही भएर यसले चाहिँ यहाँ आएर घाम तापिरहेछ, यसलाई अल्छी लागिरहेछ। भरे म मासु लिएर दिन्छु ल तँलाई। त्यही नै हो साथीहरू, अब म छाता पनि लानुपर्ने हुन्छ, भरे पानी पऱ्यो भने चाहिँ फेरि। अनि मासु काट्नको लागि बामफोक त लानै पऱ्यो होइन साथीहरू। ल साथीहरू, म चाहिँ अनि घरबाट पनि हिँडिसकेँ, यी छाता चाहिँ बोकेको छु। अब भरे पानी आइगयो भने काम लाग्छ नि त, अब बर्खा आज भोलि होइन। अनि घाम चाहिँ माथि पुगिसकेको छ अहिले। टक्क लाएर बाख्रा चाहिँ सानो सानै छ, अनि खाऊँ न त सबैले यसो आधा किलो यसो 1 किलो बाँडेर भनेर बिहान फोन गरिरहेको थियो। अनि अब बर्खा लाग्यो, कामको पनि चापाचाप हुन्छ, मासु त खानु पऱ्यो होइन साथीहरू। काम गरेपछि त अब तागतिलो चिजहरू त खानु पऱ्यो नि त होइन। टक्क लाएर त्यही भएर अनि लिएर चाहिँ बनाएर खानुपर्ने हुन्छ। फेरि हाम्रो चाहिँ घरमा आमाले खानुहुन्न, अनि विषादको कुरा चाहिँ त्यहाँ छ क्या साथीहरू, बहिनी र म मात्रै हो। अनि आधा किलो ल्याउँछु म चाहिँ। आमाले चाहिँ पहिल्यैदेखि नै खानुहुन्न, आमालाई चाहिँ खै पहिले के भएर एकचोटि बिराम भएको थियो अरे, बिराम भन्दा पनि नथापेको क्या त्यो, पहिल्यैदेखि नै खानुहुन्न। अनि आमाले चाहिँ त्यही भएर आमालाई चाहिँ अब फाल्टै तरकारी पकाउनु पर्ने हुन्छ। म चाहिँ सिकार ल्याउनु पर्ने ठाउँमा पनि आइसकेको छु साथीहरू। अब यहाँनिर चाहिँ एकछिनबाट बनाउनु पर्ने हुन्छ बाख्रा। किरण चेम्जोङ आइसकेको छ फेरि, के बाख्रा बनाउनु पर्ने होइन त? के गर्यो आज? मभन्दा फर्स्टमा चाहिँ ऊ आएछ। अनि एकछिनबाट चाहिँ अब हामी सबैजना भेला भएर बाख्रा चाहिँ के कत्रो छ टक्क लाएर बनाउनु पर्ने हुन्छ। अनि कति कति पुग्छ लानुपर्ने हुन्छ आजको लागि तरकारी साथ। बाख्रा पिल्साउनु भनेर यता आगो फुकेर पनि टक्क पारेर तातो पानीको लागि भनेर गर्दैछौँ। आगो चाहिँ होइन के हो नि?
लिम्बूको घरमा यस्तो पनि हुन्छ नि।
उता तातो पानी चाहिँ बसाएको छौँ भर्खर। अब एकछिनमा तातेपछि चाहिँ टक्क लाएर बाख्रालाई बनाउनु पर्ने हुन्छ। तर कहिले तातिने हो, भर्खर स्टार्ट हुँदैछ। अनि बाख्रा खोर चाहिँ है तल छ, बाख्रा चाहिँ यहाँ छ साथीहरू। यो देखेको बाख्रालाई चाहिँ आज फेरि बेलुकाको तरकारी हो साथीहरू। हेरौँ न, यसले यस्तो फुक्दैछ नि आगो फेरि। हतार भयो क्या तँलाई मासु खाने केटा?
होइन, आज यहाँ बेहुली ल्याउनु पर्ने नि।
अच्छा। साँच्ची कि मेन्छु?
साँच्ची नै हो।
यसले बेहुली ल्याउँछ अरे आज।
बाइक स्टार्ट गरेर जानुपर्ने यहाँ। गाडीमा आउँदै गरेँ भनेको, खै म त बाटै देख्दिनँ, गाडी नै छैन भन्दै थियो।
गफ यसले लाग्यो, हेरौँ न यहाँ आज।
पनि तातिसक्यो साथीहरू। अनि यता चाहिँ उगाउँदैछ मेघले। अनि हाम्रो धन दाजुले चाहिँ यता टाउको पोल्ने कार्यक्रम,
यहाँ सबै पिल साङ्नु परेमा यता सम्पर्क गर्नु होला।
म चाहिँ यहाँ आँखा बन्द भयो बाख्राको।
हाम्रो दाजुले चाहिँ टाउको पिल्साउनुहुन्छ यहाँनिर पोलेर। अनि हामी चाहिँ उता टक्क लाएर तातो पानी लगेर उतापट्टि राखेको छौँ साथीहरू। रात पर्न आँटिसक्यो,
यो बाल्टी बिल्दैन।
बिलिसक्यो जस्तो त अनि त्यो रबर त
बानी
बिल्यो, त्यो त हुँदैन हो,
बाँडिसक्यो।
त्यो हुँदैन।
यही हो।
त्यही त्यो अर्को त्यो के अरे पक्रिनु नभएको जगले गर्नु न दाजु। ल भयो भयो हुन्छ अब। ल पक्रिदियो पक्रिदियो, एक्लै भ्याइदिइहाल्छ नि हाम्रो मेघराजले। यो सिस्टमले बनाउनु पर्ने हुन्छ साथीहरू। अब पोल्दा पनि हुन्छ हुन्थ्यो, तर हामीले चाहिँ तातो पानी उमालेर अहिले चाहिँ पुरै गर्दैछौँ। मेमे पक्रिदियो है माथिबाट। म पनि यसरी उखाल्नु पर्ने हुन्छ है साथीहरू, फास्ट हुन्छ नि त्यसो गरेपछि। जग त्यसले त हुन्छ होला त।
हो, त्यो भित्रमा चाहिँ
ओहो ओहो ओहो, बिस्तारै बिस्तारै हात पिल्सिन्छ फेरि।
यो हात लाउनु हुँदैन अरे खासमा पहिला।
हो, यसले निकैवटा निकै खसी बनाएको छ, यसलाई चाहिँ थाहा छ, हामीलाई चाहिँ थाहा छैन। छोप्दै गर्दैछौँ।
लेकिन एक सेकेन्ड।
खत्तम। त्यस्तो तातोमा चाहिँ हात लाग्यो त यार।
ए हजुर, तिन पाँचले यस्तो किनिदिउँ त। ए उता थिएँ पर के अरे खोइ पानी लाउँ हौ यहाँ।
तातो पानीले चाहिँ गरिसकेर अहिले ब्लेडले अब अलि रहेको रौँहरू चाहिँ फाल्दैछौँ हामीले।
मैले यहाँको टाउको मुरिन्छ यो त
सिङ छैन त दाजु, के हो पोली खानुभयो क्या अघि?
होइन, पर फुक्ल्यो हौ। मैले पोल्दा पोल्दा त्यस्तै भयो। अनि
टाउको चाहिँ धन दाजुले बनाउनु भएको थियो, सिङ पोली खानुभएछ, मलाई चाहिँ यो लाग्यो।
होइन होइन खानु चाहिँ खाइहिँडेँ, दाँतले टोकेन र परै फ्याँकिराखेँ। मैले अब के गर्नु, साथीहरूले त्यही भन्छ।
बनाउँदैछौँ यता। अब यो बनिसकेपछि चिरफार अनि त्यहाँदेखि काटकुट ट्याकटुक पारेर बनाउनु पर्ने हुन्छ।
बनाउनु त जोड बनाएको नि, घटाउ पनि गरिने त अब यो चाहिँ के अब
यता चिरफार पनि गऱ्यो धारामा, अनि यता लिएर चाहिँ अहिले टुक्रा टुक्री पनि पार्दैछौँ। यता धन दाजुले गर्दै हुनुहुन्छ। अनि कति हजारको बाख्रा अरे दाजु यो बाख्रा?
यो 10-12 हजारको जान्छ जस्तो छ भनेर भनेको देख्दैन सर।
यो चाहिँ 10,000को हो साथीहरू।
म घरमा मरेको दुई भाइले यहाँ बाटोमा आउँदा आउँदै सर पनि सँग अब सल्लाह भएर अहिले पो अलिक बिहानै छिटो गर्नु खोजेको, अबेला पनि भइगयो।
अनि ठिक छ त, अनि बेलुकाको तरकारी भइहाल्छ।
र पनि ठिकै छ।
अनि यो बाख्राको बोसो हेर्नु न साथीहरू, यति धेरै छ क्या यो बाख्राको बोसो,
नभए अघि बिहानै बनाउने हो। 8,000मा भए त म अघि एक्लै घरले खानु खोजेको थिएँ।
कति धेरै छ क्या बोसो।
यो अगाडिको कि पछाडिको ब्याङ्की चाहिँ काट्नु मात्रै हो।
हुन्छ जतै पनि मिलाएर पिस पिस बनाऊँ न।
पिस त्यो छुटो पिस चाहिँ फेरि है।
खसीको जत्तिकै छ क्या बोसो चाहिँ यो बाख्रा, खसी चाहिँ होइन तर पनि यति धेरै हुन्छ क्या। अनि यता चाहिँ मामाले खुट्टा पोल्दै हुनुहुन्छ, खुट्टा बनाउँदै हुनुहुन्छ होइन मामा? अनि मामाले यता चाहिँ अब यो चाहिँ पिल्सेन नि त अघि, अनि यसलाई चाहिँ अहिले पोल्दै हुनुहुन्छ मामाले। यो चाहिँ तातो पानी नगएको कारण यसरी बनाइँदैछ साथीहरू।
अनि हाम्रो बाख्रा बनाउने कार्यक्रम चाहिँ आधी भइसक्यो। अब चाहिँ केही क्षण पछाडि चाहिँ भाग लाएर कतिको लाउने भाग चाहिँ
साह्रो जान्छ क्या। अब त्यो त ठेकेको छैन, अहिले ठेकेपछि हुन्छ, हाम्रो सरसल्लाह हुँदैछ।
रहेछ। दुई ढक ल्याउँ त अब यसलाई ठेकिहालौँ कि
तराजु पनि ल्याइसक्यो।
अलिक सजिलो हुन्छ।
लु एकछिन ठेकौँ त, खोइ डक
अनि यसको मुटु कलेजहरू यता छ साथीहरू। बोसो चाहिँ हेरौँ न, बोसो चाहिँ यसको लास्टै छ क्या। तराजु मात्रै हो, ढक बेकार ढुङ्गा लाएर गर्नु होइन।
साथीहरूले
2 केजीको चाहिँ बनाउँ न,
2 केजीको
1 केजी मात्रै सक्यो त, नुनसँग 2 हुन्छ।
तल गएर लेख्दा हुन्थ्यो नि,
ठेक्दा चाहिँ दुईको बनाऊँ। अहिले यसबाट भाग चाहिँ एक एकको लगाऊँ, फेरि सजिलो हुन्छ।
ढक चाहिँ तलको लेख्दा ठिकै थियो। यो के
तल छ भने लिएर आइहाल्दा भयो।
यो चाहिँ ठ्याक्कै सुँगुरको मासु मात्रै
यो तल चाहिँ यो के गरिराखेको यो?
कडा जोखिन्छ त्यसले।
यो चाहिँ अहिले खासमा भाग लाउनुको लागि यसरी ठेकेको, यो अब कति भाग हुन्छ भनेर पहिले चाहिँ यसरी ठेक्नुपर्ने हुन्छ साथीहरू।
किरा जस्तो छ त,
के होला नि,
बाङ्गिएको छ त।
अब ठेक्दा थाहा हुन्छ नि त, त्यो एक भागमा चाहिँ 2 केजीको, यो एक भागमा 2 केजी होइन,
2 केजी, 2 केजी।
अलिक हेर अझै।
यो चाहिँ 2 केजीको हो।
ओ बढी राख्नु है, बढी
अनि यता हाम्रो माइला तुम्बाले उचालेर राख्नुभएको छ तराजु चाहिँ।
बढी राखेन भने त फेरि पुग्दैन।
2 भाग भइसक्यो होइन।
2 भाग भयो।
ल पछि हुन्छ कि
ल ल ल
आन्द्रा भुँडी आउनु बाँकी नै छ, उता छ नि त।
3 ढक
यो यो पनि लाउँ।
सबै सबै हालौँ भएको जति।
ओ मासु अहिले छुट्याउनु गाह्रो पर्छ होला कि यो तन्द्राउँथ्यो नि।
त्यसलाई यता निकाल्नु नि फाल्तु।
धेरै
ओ हुन्छ होस्।
4 अलिक छुट्याउनु
के को
छुट्याएर राख्दा अलिक सजिलो हुन्छ।
लाउँ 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 त, त्यो सबै खान्छौ।
हँ लु ओ छोडिदिनु
5
यो मासु चाहिँ छानो है।
5 ढक भइसक्यो साथीहरू। अनि यो चाहिँ निकै पुग्ने रहेछ क्या, वैसे बोसो नै झन्डै 1 ढक छ,
यिनीहरूले त खान्छ फेरि
ओ बोसो पो साह्रो रहेछ त।
पुग्दैन, त्यो रोटी सबै लाउँदा चाहिँ पुग्छ।
हौ त्यो चाहिँ लानु त, हौ त्यो चाहिँ हो भयो
ए चिप्लिँदो रहेछ हौ, अलिक कम भयो।
यसले 6 पुग्यो,
भयो नि।
लु
6 भयो भने त
अब फेरि ओ यसलाई यो त
ल 12।
7 ढक पुग्ने रहेछ क्या मुटु कलेजोसँग।
अनि मिसी गयो त हो फेरि है।
हुन्छ, छुट्याउँ अहिले छुट्याइहाल्छ।
त्यसलाई भरे
यस्तो मैले त यहीसँग राखौँ हौ, यसको बढी राखेर मिसी जान्छ हौ।
हुन्छ त्यो मुला यस्तो मुला खुलाखुल पारेर हालिदिउँ अहिले।
यहाँ अलिक
ल जोख्नु पनि स्टार्ट गरिसकेको छौँ साथीहरू। अब चाहिँ हामीले
बरु हड्डी नै निकालिदिउँ न हौ,
रात परिसक्यो साथीहरू।
यो हड्डी रहेछ नि।
त्यो चाहिँ धेर भएर निकाल्दै हुन्छ दाजुले।
बाँडिहाल्नु
अब फेरि त्यो पहिले फोहोर जानु होइन है।
अनि महिलालाई पो टाढो पो त।
आउँदो ढिलो।
टाढो हुनेलाई चाहिँ नगरौँ, यतै हुनेलाई
भाग चाहिँ अनि 14वटा लाग्छौँ, तर 14वटामा सबैमा बेसी बेसी नै रहेछ, अनि धेरै भएको चाहिँ निकाल्नुपर्छ।
लु लु त्यता
फेरि भुइँमा
ढिलो पो भयो, रात पो परिसक्यो।
लु भतिजलाई पो
तल ल्याउँछ भनेर
हो रात परिसक्यो, तल जानु हुनेलाई त।
महिलाले रात पर्यो नि।
नि हौ, भतिजलाई पो।
यसले गर्दा अर्को पनि प्लास्टिक ल्याउँदा अघि 2 केजी पुग्छ होइन त?
लु ए अर्को पनि हो। लु यहाँ
ए मजाले मजाले
कहाँ ल हजुरबालाई पनि लगिदिनु नि। अँ लगिदिनु लगिदिनु, तल भेट्दैन नि त।
अघि सोधेको
त्यो अर्को
मुटु कलेजो ननिकाल्नु, अरू चाहिँ निकाल्नु पर्ने, हड्डीहरू निकाल है।
हड्डी नै निकालिदिनुपर्छ, निकाल्नु त पर्छ।
किनभने अब मात्रै भन्छ नि त।
त्यो कालदाईको दाँत छैन कि, त्यो कालदाईको दाँत छैन हौ, टाउकोकोहरू निकालिदिनु पर्छ। अरे।
मासु पनि उठाइसक्यौँ अनि यता अलिकति उब्रेको मासु चाहिँ यता बाँकी नै छ। त्यसले चाहिँ तरकारीको लागि अहिले काट्दैछ।
उही कति पो
रात पनि परिसक्यो साथीहरू।
बाघको मुख खाए पनि रातै, नखाए पनि रातै।
तरकारी चाहिँ यता छ साथीहरू, अनि उब्रेको मासु चाहिँ यता छ। अब यहाँ उठाउँदै हुनुहुन्छ भाउजूले। उठाएको चाहिँ यता प्लास्टिकतिर छ साथीहरू।
लु है।
अनि मैले पनि 1 केजी उठाएर यता राखिरहेको छु। अब यो चाहिँ एकछिनमा लगेर तरकारी बनाएर खानुपर्ने हुन्छ घरमा। तर कति बज्यो भन्दा 7 बजेर 13 मिनट गइसक्यो। अब यहाँ तरकारी खाएर जाँदा अलिकति टाइम लाग्छ। यहाँ चाहिँ तरकारी बनाउने कार्यक्रम भइरहेछ साथीहरू। अब चाहिँ हामीले मासु पनि सबै उठाइसक्यौँ।
कराई ठुलो लगाइदिँदा पनि लु
के गरेको फेरि?
धेरै भयो नि त, त्यहाँ चलाउनु भएन, त्यो भएर निकालेको अलिकति।
नुन
मेन यता छ।
झाडु त्यहाँ छ, यतै बसौँ है त, अलि उता उता बस है खाने।
एकदम ग्रेभी फ्राई।
यो जाँड नखानेहरूलाई चाहिँ म दिनु भनेको।
पहिला दिइहाल्नु नि त। अनि खाँदा के हुन्छ त? भातै त हो त।
हातले धोएर बस है हजुर।
मासु चाहिँ खसीको मासु पसिना हुन्छ बुढी बोजूले। हुन्छ।
म यहाँ
ल तरकारी पनि रेडी भइसक्यो। अब चाहिँ खानुपर्ने हुन्छ साथीहरू तरकारी।
जाउँ कि जाँड खान जाउँ।
कसले खान्छ?
अनि कतिजना खान्छ?
म अलिअलि खान्छु त्यो भए।
उता हाम्रो बोजू हुनुहुन्छ।
ए,
लु तरकारी खाउँ भने अब त बोजू।
तरकारी खाँदै गरेको त फेरि।
अरू
अरे कहाँबाट आउँछ पानी?
उता जाँड उठाउ न,
उताबाट आउँछ नि।
ए त म जाडो भन्ने
ज्वाइँलाई देऊ, हामीलाई देऊ, म यहाँ तरकारी
आयो पानी तर पानी कहाँबाट आउँछ त?
सर्के आयो नि बरु।
घरै मात्रै पानी
ल साथीहरू तरकारी चाहिँ अब खाइन्छ।
मजाले खाइयो।
खानुभयो बोजू?
मजाले खाएको।
हतार भयो कि अब यस्तै
यता जाँडहरू पनि सार्ने कार्यक्रम भइरहेछ।
मासु पनि रसिलो रहेछ जे होस्।
दिउ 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 आसाङ दाजुलाई।
ल है गाइजहरू,
ला, पानी आयो त हौ।
पानी त आयो त।
ल साथीहरू म चाहिँ फाइनल्ली घर पनि आइसकेँ होइन मासु लिएर। अनि मासु चाहिँ मैले यता राखेको छु, प्लास्टिकमा लिएको हाम्रो चाहिँ 1 किलो। अनि अब अहिले चाहिँ 8 बजेर 22 मिनट गइसक्यो साथीहरू है। अनि बहिनीले पनि अलिकति खाना चाहिँ खाइसकेको छ, आमाले पनि खाइसक्नु भयो, अनि आमाले त खानु पनि हुन्न। सो अनि खाना चाहिँ अब आज खानामा चाहिँ मासु पकाएर खाएको चाहिँ म अर्को भिडियोमा ल्याउँछु साथीहरू। अब आज चाहिँ निकै रात छिपिसक्यो। सो त्यही हो, कस्तो लाग्यो तपाईँहरूलाई यो बाख्रा बनाएर हामीले चाहिँ गरेको साथीहरू, कमेन्ट गर्न नभुल्नु होला। साथै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन गर्न नबिर्सिनु होला भन्दै म अर्को भिडियोमा छिट्टै भेट्नेछु भन्दै आजको भ्लगबाट बाई बाई गाइज।